हातमा थाल राखेर हत्केलाले घुमाई घुमाई नचाएको र नाचेको दृश्य निकै रोचक हुन्छ। सावधानीपूर्वक गरिने थाली नृत्य मौलिक, आकर्षक र संयमता भएकाले लोकप्रिय बनेको हो। पछिल्लो समय थाली नृत्य सम्बन्धी गीत पनि रेकर्ड भएकाले यसको लोकप्रियता झनै बढेको छ। देशका विभिन्न ठाउँमा हुने मेला महोत्सव र सम्मेलनमा मात्र नभएर विदेशमा समेत थाली नृत्य देखाउन थालिएको छ।
थाली नृत्यलाई हामीले लोप हुन नदिनका लागि चाहिँ हामी जागरुक भएका छौँ र यो थाली नृत्यलाई हामीले हराउन लोप हुन नदिनका लागि विभिन्न मेलाहरू आफ्नो गाउँमा लाग्ने चाडपर्वहरूमा भूमे मेला जस्तै भूमे मेला दसैँहरूमा देखाउन गरिरहेका छौँ।
विक्रम सम्वत 2028 सालमा चिमखोलाकी हिरामाया पुनले पहिलो पटक पञ्चेबाजाको तालमा थाली नृत्य प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 2044 सालमा काठमाडौँमा भएको सार्क सम्मेलनमा प्रस्तुत भएपछि थाली नाचले अन्तर्राष्ट्रिय स्तरमा समेत चिनिने मौका पाएको थियो। धनकुमारी थापा सहितको चारजनाको टोलीले विक्रम सम्वत 2048 सालमा वीरगञ्जमा भएको तेस्रो राष्ट्रिय लोक नृत्य प्रतियोगितामा सामूहिक थाल नाच प्रस्तुत गरी प्रथम स्थान हासिल गरेका थिए।
थाली नाचको उत्पत्ति भन्नुपर्दाखेरि 2028 सालदेखि करिब 31 सालसम्ममा चिमखोलाकै हिरामाया पुनज्यूले सिङ्गल नचाएर देखाउनु भएको थियो। 2042 साल तेस्रो राष्ट्रिय लोकनृत्य प्रतियोगिता वीरगञ्जमा लगेका थियौँ। त्यसमा बागलुङ अञ्चल जिल्ला क्षेत्रीय हुँदै छनौट हुँदै केन्द्रीयमा गएका थियौँ र वीरगञ्जमा प्रथम भई स्वर्ण पदक प्रमाणपत्र प्राप्त गर्न सफल भएका थियौँ।
मगर समुदायको मौलिकता झल्कने थाली नृत्य जो कोहीको लागि प्रस्तुत गर्न त्यति सजिलो छैन। गीतको सुर तालसँगै हात खुट्टा र शरीरको चाल मिलाउनु पर्ने भएकाले प्रस्तुति दिन निकै कठिन हुने कलाकारहरू बताउँछन्।
थाल नाच चाहिँ हामीले म्युजिकको तालमा र म्युजिकको हातको ताल र खुट्टाको ताल स्टेप मिलाएर नाच्ने गरिन्छ।
बसाई सराईसँगै चिमखोलावासी पुगेको ठाउँमा थाली नृत्यको समेत प्रचार प्रसार भएको छ, जसले गर्दा पुरानो र नयाँ पुस्तामा मात्र होइन, बसाई सराईले थाली नाच स्थानान्तरण र नयाँ पुस्तामा हस्तान्तरण पनि सँगसँगै भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।